एक दुई एक दुई, एक दुई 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 एक दुई।
मुट्याङ र फता के गर्न लागेको?
देख्नु भएन एक्सर्साइज गरेको?
स्कुल नगएर बेला न कुबेला एक्सर्साइज गर्ने हो? अहिले तिम्रो पढाइमा ध्यान दिने बेला हो।
पढेर के गर्नु, राम्रो काम पाइने होइन क्यारे? पढेर विदेशीको भाँडा माझ्न जानु भन्दा त अहिलेदेखि नै ज्यान बनाएर डन बन्ने विचार गरेर मैले त।
डन बन्ने रे? त्यसै डन बनिन्छ?
दुई चारजना मान्छे छप्काइदिउँला नि।
त त्यस्तो बुद्धि गर्नुहुन्छ? त्यसरी छप्काउँदा जेल परिहाल्छ नि।
जेल परेर के हुन्छ, बाहिर पाउने एस आराम भित्र पाइहालिँदो रहेछ। आफ्नो धन्दा पनि सञ्चालन गर्न नपाउने होइन क्यारे।
त्यही त, त्यस्तो काम पनि गर्न मिल्दो रहेछ। अब पुलिस पनि के हेरेर बस्छ कुन्नी?
बिचरा पुलिस मन्त्री र गुन्डाको नाम लिने बित्तिकै कर्कलो गोला जसरी गल्ला रहेछन्।
हेर, सबै पुलिस एउटै हुँदैन, गुन्डागर्दी साफ गर्ने पुलिस पनि छन्।
त्यस्ता पुलिसलाई त बोल्न पनि स्वीकृति लिन परे पारिहाल्छन् नि।
तर जे जस्तो भए पनि त्यस्तो गुन्डागर्दीमा लाग्नु हुँदैन, पढेर ठुलो मान्छे बन्नुपर्छ।
त्यसो भए म राजनीति गरौँ त?
राजनीति गर्नु नराम्रो होइन, तर फोहोरी राजनीति गर्नु हुँदैन।
पहिला आउँदा त सबै राम्रै गर्छु भनेर आउँछन्, पछि पो बिग्रिने हो त।
ल ल ल, यो टाइना दुई हातला दुई राजनीति कुरा नगर्नु। तिम्रो मा पुतली कहाँ गयो?
खै बिहेको लगन छ, दाइजो राख्नुपर्छ भन्दै हुनुहुन्थ्यो, जानुभयो होला। ल ल, मलाई डिस्टर्ब नगर्नुहोस्। हा! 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 हा!
ओहो बहिनी, अफिस जान लागेको हो कि क्या?
कहाँ अफिस जानु दिदी, महिना त कहिले सकेला जस्तो भइसक्यो भने।
किन जाडोमा लाउने बाक्लो कपडा छैन कि क्या हो?
जाडो महिना भने हो त, दाइजो हाल्दा हाल्दा वाक्क भइसक्यो भने।
दाइजो मात्र हाल्नु पर्ने त कहाँ हो र, वाक्क आउने गरी खान पनि त पाइन्छ नि। फेरि एउटा दाइजो तिन तिनजना गएर खान पाउने।
त्यसरी त तपाईँलाई पो सुहाउँछ त, आफू त अफिसर जस्तो मान्छे त्यसरी खान लाज लाग्छ क्या। फेरि आफू ग्यास्ट्रिकको रोगी छु, चिल्लो खान पनि हुँदैन।
बच्चामा टन्न खाएन भने पनि ग्यास्ट्रिक हुन्छ अरे। आफूलाई त केही पनि रोग छैन, जे जे खाए पनि हुन्छ।
मिठो मसिनो नखानेलाई त्यति धेरै रोग लाग्दैन नि दिदी।
हेर न कति न मिठो खाएको भनेर धाक लाउँছি।
बच्चामा पेटभरि खान पाइएन भने ग्यास्ट्रिक हुन्छ भनेर व्यङ्ग्य पो गर्दो रहेछ।
होइन बहिनी, के सोचे कि तिमीले?
केही होइन दिदी। अनि दिदी बिहेमा जानु लाग्नु भएको हो?
कस्तो थाहा पायो?
सारी देख्दै थाहा हुन्छ नि, नयाँ सारी लाउनु भएको रहेछ।
ल ल, तिमीलाई नि हतार भयो होला, जाऊ, म पनि जान्छु।
के हो दिदी, तपाईँहरूको त ग्रह मिल्दैन जस्तो छ नि, भेट्यो कि व्यङ्ग्य हानाहान हुन्छ?
हेर बहिनी, छिमेकमा बसेपछि यस्ता सानातिना कुरा त भइहाल्छन् नि, त्यही भएर यस्तो कुरालाई शत्रुकै रूपमा चाहिँ लिनु हुँदैन के, म त लिन चाहन्न।
कुरा त राम्रै हो दिदी, यसरी घोचेर बोलेको अलिक सुहाएन भन्न खोजेँ कि।
हेर बहिनी, मान्छे जस्तो संस्कारमा हुर्केको छ त्यसले त्यस्तो मात्रै बोल्ने हो के। ल भइगयो, छोडिदियो यो कुरा। साँच्चै तिमी चाहिँ कता जाने हिँडेकी नि?
म पनि बिहेमा जान लागेँ कि।
ए ल हेर, यिनले आफ्नो बिहे भोज चाहिँ कहिले खुवाउने हुन् कुन्नी?
छ्या, दिदी पनि जिस्काउनुहुन्छ, उमेरै भएको छैन, भर्खर त 17 लागि।
तिम्रो उमेर र नेपाली हिरोइनहरूको उमेर उस्तै रहेछ।
जहिले सोद्धा पनि सत्र।
हेमी अघि भोक लाग्यो भने होइन?
भोक लागेर के गर्नु, खल्तीमा सुक्को छैन, पैसा नभए कसैले खान दिँदैन।
खानालाई पैसा होइन, टेक्निक चाहिन्छ, टेक्निक। जाउँ हिँड।
कहाँ जाने भने?
उति आएर त यो घरमा बिहे रहेछ, ल हिँड गएर खाउँ।
चिन्नु नजान्नु घचेडी माग्नु भने यही हो। अहिले बेसरी कुटेर पठाउँछन् अनि थाहा पाउनुहुन्छ।
होइन कसले कुट्ने? केटी पक्षले जन्ती होला भन्न ठान्छन्, जन्ती पक्षले केटी पक्ष होला भन्न ठान्छन्। कस्तो लाग्यो त मेरो आइडिया?
यसरी खाने त तपाईँको खानदानी पेसा नै रहेछ नि।
होइन के भन्यो तिमीले? झन् माया गरेर भोकाएको मितलाई खान जाउँ भन्दा त नाना थरी व्यङ्ग गर्दो रहेछ। नगए नजाउँ त, आफू त गएर मजाले खाइन्छ।
पर्खनुहोस् पर्खनुहोस्, ए म पनि गइहाल्छु नि।
अघि त जान्नु भने होइन।
जान्न त भने त हो नि, पेटले जा जा भन्यो,
ल त आऊ, ल आऊ। होइन नि, कोही पनि देखिँदैन त, बिहे गरेर होइन कि हो?
मान्छे आउनु बाँकी होला नि।
हुन त होला।
कुकुरले सुँगे त के सुँग्यो नि फेरि,
यसो हुनु नि, मासु पकाएर सक्दैन सुने
मासु खान पार्ने। हिँड्नुहोस् गोर्खा, जाउँ।
जान्ने। ल जाउँ जाउँ,
एमी दुलै त अनुहार लैसिएको छ, हेर्नुहोस् त उहाँ दुलैको आमा रोएर बसिरहेको छ। खानु भयो अब भोज,
नगरौ, बरु गएर बुझाउ न।
जाउँ त जाउँ।
ल जाउँ।
नरौ, अब रोएर के गर्नु?
ए हजुर, पिर गर्नु पर्दैन, छोरीको जात हो, पराई गरेर जानु परिहाल्छ नि, के कसो?
त्यही त, अब पिर गरेर केही फाइदै छैन नि हजुर।
ए हजुर, अनि भोज चाहिँ कता पाकेको छ नि?
हामीलाई यत्रो पिर परे बेला तपाईँहरू भोजको कुरा गर्नुहुन्छ।
पिर पर्यो रे, हामीले त कुरा बुझेनौँ नि हजुर।
हेर्नुहोस् त, आँगनमा जन्ती ल्याइसकेपछि छोरी त बाघी छ, हाम्रो त नाकै काटेर गयो नि।
अर्को केटा हुँदा हुँदै जबरजस्ती बिहे गर्नुहुन्छ त?
अनि हामीलाई के थाहा त उसको अर्को केटा छ भन्ने कुरा?
छोरी गए त के भयो? ए हजुर, भोज त पाकिसक्यो होला नि।
के अरे, मान्छेलाई यत्रो पिर परे बेला तपाईँहरू भोजको कुरा गर्ने? तपाईँहरू जानुहुन्छ कि गोल हतियार निकालौँ?
उसको छोरी पहिले जान्छ, हामीलाई पो रिस पोख्दो रहेछ। अब भोज बनाइसके अब किन खेर फाल्नु भनेर खाइदिनु पो खोज्या त, होइन त मित?
त्यही त।
के अरे
एमी, छोरी भएको रिसले हामीलाई पोख्ला जस्तो छ, जाउँ न।
हजुर जाउँ त जाउँ।
ए हजुर, मासु त बासी राख्नु हुन्न नि।
फेरि कराउन आइनु कहाँ मरि होला त है?
अब हामी कहाँ जाने? मलाई त कस्तो डर लागिरहेछ।
यो घरमा कोठा खाली छ कि बुझौँ न।
कोठा रे, तिमीले मलाई घर लान्छु भनेको होइन?
केही दिन यो घरमा बसौँ, त्यहीपछि घर जाउँला नि। ल हिँड। ए हजुर, घरमा को हुनुहुन्छ होला? घरमा को हुनुहुन्छ होला हजुर?
आ भाइ, कसले खोजेको?
कोठा खाली छ कि भनेर सोध्न आएको।
क्या भाइ, बिहे मण्डपबाट भागेर कोठा खोज्न आएको जस्तो छ नि।
हो दाइ, मेरो बुवाले अरूसँगै जबरजस्ती बिहे गराइदिनु लाग्नुभयो, त्यसैले हामी भागेर आएको।
हेर बहिनी, तिमीले ठुलो भुल गर्यौ। यसरी मण्डपबाट भागेर आउँदा तिम्रो बाबाको मन कति रोयो होला। ल भन् त, तिमीले आफ्नो अरूसँग प्रेम छ भन्ने कुरा पहिले नै किन भन्न नसकेको? आफ्नो बाउ आमाले तिमीलाई हुर्काएको बढाएको पढाएको यही दिन देख्नुको लागि हो।
उहाँले ठिक भन्नुभयो, अहिलेलाई तिमी घर जाऊ।
मण्डपबाट उठाएर ल्यायौ, अहिले घर जाऊ भन्न लाज लाग्दैन तिमीलाई?
भाग्ने तिमी, मलाई के को लाज?
यही हो तिमीहरूको प्रेम। भागेर आएको एक घन्टामा यसरी घर जाऊ भन्छ भने 6 महिनामा त तिमीलाई यसले बेचिदिन्छ। हेर बहिनी, यसले तिमीलाई होइन, तिम्रो मनलाई होइन, तिम्रो तनलाई माया गर्दो रहेछ।
तपाईँले ठिक भन्नुभयो दाइ, तर म कसरी घर जाने? बुवा आमाले के भन्नुहुन्छ होला?
आफ्नो बाउआमा हो, के पनि भन्दैन। तिमीलाई डर लाग्छ भने म पुऱ्याइदिन्छु। तिम्रो घर कहाँ हो?
त्यही पर हो।
लाऊ लाऊ।
घर खोज्न आएको सुकुम्बासी बनाइदियो।
क्या जो पनि त्यो केटासँग त्यसरी जाने हो मन पर्यो भन्दैमा त्यसो जानु हुँदैन, सोच विचार गरेर जानुपर्छ क्या। त्यो पनि लाठी रहेछ भने।
होइन है बहिनी, यी आसमरो दाइले त फेरि अर्को बिहे गरेछन् कि क्या हो?
होइन होला दिदी।
फेरि त्यो केटीको लुगा हेर न, ठ्याक्कै बेहुली जस्तो देखिया छ। छ्या, के गरेका होलान् यी आसमरो दाइले पनि।
शङ्का चाहिँ गरिहाल्नु हुँदैन के दिदी, कोही नातेदार पनि त हुन सक्छ नि।
हेर बहिनी, तिमी जेसुकै भन, बिहे चाहिँ गरेकै हुन् क्या?
होइन भनेर त कहाँ भन्न सकिन्छ र?
त्यही त भने।
समाजमा मुखै देखाउनु नहुने गरी मण्डपबाट भागी, यसलाई भेटाउन मात्रै यसको खुट्टा नभाँची कहाँ छोड्छु र?
नाकै काटेर मरे नि त्यो लफङ्गोलाई नि कहाँ छोडौँला र म? थुक्क कुलङ्गार्ने हाम्रो इज्जत त माटोमा मिलाइदिस् होइन? फेरि कुन नाकले मुख देखाउन आइस?
भइगयो नि त, एक पटकलाई माफ गरिदिनुहोस्, मैले फिर्ता ल्याइदिएँ।
के अरे भगाउने बेला भगाइस्, अहिले फिर्ता ल्याइदिए भन्दा लाज लाग्दैन? मेरो छोरी पसलमा बेच्न राखेको ज्याकेट हो र?
के कुरा गरेको होला?
अझ हाँसस्? मेरो छोरी मण्डपबाट भगाउने तँ अझ हाँस्छस्?
के गर्नुभएको तपाईँले यो? होइन भने मैले तपाईँको छोरी भगाएको होइन।
अझ होइन भन्छस्?
उहाँ होइन बुवा।
ए यसको माया लाग्यो तँलाई? ए हजुर हान्नुहोस् न।
होइन भने मैले तपाईँको छोरी भगाएको होइन।
होइन रे।
उहाँलाई किन कुट्नु भएको?
अघि नै म होइन भन्न पर्छ नि त।
होइन भनेर भन्ने मौका दिए पो भन्ने। आया, म तारीले साह्रै कुटे झैँ कुट्यो यो बुढाले।
गल्ती भयो, हामीलाई माफ गरिदिनुहोस् हजुर।
आया, मेरो मुख त सिधा छ, नेसनल जियोग्राफीमा आउने हुँदाको जस्तो बनाइदिएछ क्या।
होइन भनेर हजुरले भन्न अलिकता ढिला गरे भए हजुरले भने जस्तै हुन्थ्यो।
राम्रो गर्ने जमाना छैन भनेको हो रहेछ। कस्तरी चुट्यो।
के अचम्म देख्नु पर्यो यो? अघिसम्म सध्य थिए, अहिले आउँदा त घाइते पो भएर आएछन्। ए आसमर दाइ, के भयो?
यो भयो भनेर भन्न त फेरि त्यही ठाउँमा जानुपर्छ। आया,
आजकलका मान्छेहरू धर्म कमाउन सकेनन् भने अर्काको बिहा गराइदिएर भए पनि पुण्य कमाउँछन्। तर यसले त मैले भगाएर ल्याएको केटी पनि फिर्ता लगिदियो।
हात हुँदा हुँदै किन मुख चलाउने, ठगिहालौँ न यसलाई।
तर यो त घाइते जस्तो छ नि।
यो के घाइते भएको छ? यो भन्दा बढी त म घाइते भएको छु। म भन भन, तैँले मेरो केटीलाई कहाँ लगेर छोडिस्?
उसैको घरमा पुर्याइदिएँ।
अब त माथि पुग्ने भइस्।
ए भाइ त्यसो नभन्न, मेरो माथि जाने बेलै भएको छैन।
अझै बढी बोल्छस्, ठोक केटाहरू यसलाई।
त्यो आश्रम होइन।
हो त, जाउँ जाउँ जाउँ।
के रे के रे यस्तो गर्नुहुन्छ?
के गर्नु? मैले भगाएको केटी यसले भगायो।
ठुक्क मर्न नसक्ने हैजा, घरमा स्वास्नी छोरछोरी हुँदा हुँदै स्वास्नी ल्याउनुहुन्छ अर्को।
कता मैले पकाएको होइन, केटी त यसले पकाएको हो। बिहेको मण्डपबाट यसले केटी पकाएको भए मेरो घरमा कोठा खोज्न आएको केटीले उसकै घरमा पुर्याइदियो भन्यो, मैले त पुर्याइदिएको मात्र हो।
ए अनि के रे यो?
ए बच्चा कुरो छस्,
पुलिस आयो आयो आयो।
ए भागेको समय यसलाई।
ल आउनुहोस्, ढोक लाउनु, फेरि चोर पाला।
आयो त। ए त्यो आश्रमलाई धन्न बचाइयो, न त मार्थे तिनीहरूले।
हजुर, त्यसलाई कुट्या त ठिक्क छ, अर्काले भगाएर लिएर आएको केटी किन फिर्ता लगिदिनु पर्यो नि?
अनि किन बढी बोले, किन बढी बोले? आश्रमहरूलाई तिमीलाई पिट्नु पर्ने,
मलाई किन कुट्ने?
अनि मलाई कुट्ने त?
ए बाबा,
कुन चाहिँ हावा के भयो?
साँच्चै एउटा कुरो थाहा पाउनु भयो?
किन थाहा नपाउनु? एउटा मात्र हो र, यो दानवीलाई धेरै कुरा थाहा छ। मैले गर्दा इमितले त धेरै थाहा भइसके होइन त?
छ्या, यो आसमरो दाइले पनि यो बुढेसकालमा के गरेका होलान्? हुन त लोग्ने मान्छेको विश्वासै हुँदैन भन्छन्, हो रहेछ। ए बाबा, तपाईँ चाहिँ यस्तो नगर्नुहोस् है।
मित पनि कम छैनन्।
के रे? होइन, तपाईँ पनि बाहिरतिर लाग्नु भएको छ कि क्या हो?
अनि तिमीले भन्नु खोजेको के? मैले त यिनको कुरै बुझिनँ।
मैले त बुझ्न सकिनँ, तपाईँले के बुझ्नुहुन्छ?
त्यही त के? अनि तिमीले भन्नु खोजेको के?
अघि थाहा छ भनेको होइन त तपाईँले?
कुरो के हो? खुरखुरो भन्न।
ती आसमरू दाइले त फेरि अर्की ल्याएछन् नि।
आशा मरूले अर्को ल्यायो रे, होइन होला।
रातो साडी लगाएकी बेहुलीसँग सँगै हिँडा मेरै आँखाले देखेको।
चुप लाग त। रातो साडी लगाएको मान्छेसँग हिँड्दै बिहे गरेको हुन्छ? बिहे गर्न लाग्दा भागेको केटीलाई पुऱ्याउन गाह्रो छ।
आइमाईको जात धेरै शङ्खालो हुन्छ भन्थे, हो रहेछ नि मित।
ल ल तिमी पनि धेरै गरौ, भोक लागिरहेछ, खाजा के बनाइरहेछ?
किन र बाहिर केही खान पाउनु भएन?
अब खान त गएको हो नि, दुलै भागिदिन्छे, अब भोकै आइयो नि।
ल ल धेरै नगरौ, जा चिया बनाएर ले। तिमी यस्ता प्याच नबोलाउने होइन?
हजुर, अब नबोलाउ भने त हो नि, फुत्किहाल्छ। सङ्गत गतिलो छ छ छ।
त्यसरी हान्दा तिमीले पिट्न सकेनौ? नामर्द,
हानेको त हो नि, जति हाने पनि छल्दो रहेछ।
जति हाने पनि छल्दो रहेछ। घरको बाघ वनको स्याल भने तिमी हौ।
स्याल त नभनिहाल्यो क्या पुटुली।
यसरी कुटा खाएर आउनेलाई स्याल नभनेर जङ्गलको राजा शेर भनौ त।
हान्न नसकेको त होइन नि, हान्दाखेरि लागेन त मैले के गरौँ? त्यसले नछलेको भए धेरै त होइन, आठवटा नभए सातवटा दाँत त चारिदिन्थेँ मैले, बुझ्यौ पुटुली?
उसको 7वटा दाँत झरुन्जेलसम्म तिमी त थोते भइसक्थ्यौ। बरु हाम्रै मन्त्रीहरू तगडा छन्, कहिले सिडिओलाई कहिले कसलाई कुटिरहन्छन्।
आया तातो पानीले सिकाइदियो न पुटुली।
ल ल भित्र हिँड,
रे कसले ल्याएको?
उहाँ नेपाल घुम्न आउनु भएको रहेछ, अनि दोस्ती बढाएर घर देखाउन ल्याएको। He is my father आसमरू, बसाउँदै ढेवा मरु।
Oh, Asamaro. Yeah, namaste. नमस्ते।
नमस्ते। अनि किन ल्याएको त यसलाई?
नेपाली केटी बिहे गरेर नेपालमै बस्ने रे, अनि एउटा ठुलो विद्युत आयोजना नि खोल्छु भन्नुभएको छ।
विद्युत आयोजना खोलिदिए त धेरै राम्रो हुन्थ्यो नि। अँध्यारोमा बस्दा बस्दा ठिक्क भइसक्यो।
पहिला एउटा केटी खोजेर बिहे गरेर हनीमुन मनाएर आएपछि आयोजनाको काम थाल्ने भन्नुभएको छ।
केटी त पाइहाल्छ नि।
तपाईँसँग छ र?
बिज्यू, पत्रिका पढ्न आउँछ तपाईँलाई?
होइन के भन्छ नि, नआउने त अङ्ग्रेजी मात्र हो, इङ्ग्लिस त फरेर पढिदिन्छु।
कहिलेकाहीँ अप्ठ्यारोमा पार्ने छिमेकी के गर्ला?
नौन लाएको नौन
पत्रिका पढ्ला भने त भइहाल्यो नि।
अनि देखा त रहेछ नि, अनि किन सोधिराखे?
अनि आसामहरू के कामले आयो त?
एउटा सल्लाह गरौँ भनेर आएको।
के सल्लाह हो भन न?
त्यहाँ पर गेस्ट हाउसमा यो त विदेशी आएर बसेको छ।
के कुरा गरे होला? विदेशीहरू त नेपालमा आएको आइछन्।
त्यस्तो राजदूतहरू आएको भने होइन।
अनि को आयो भने त?
पहिले कुरा सुन्नु न, त्यो मैले विदेशी भनेको छ नि, ओ त्यसलाई नेपाली केटी असाध्यै मन पर्यो रे, बिहे गर्ने भन्छ।
हामी केटीहरू बिहे गर्नलाई?
तिमी केटी भनेको हो त? त्यसलाई बिहे गर्न यता केटी खोजिदिनु पर्यो भनेको।
त्यसलाई केटी खोज्दैन हामीलाई के फाइदा हुन्छ?
तिमीलाई मात्र होइन, हामी सबैलाई फाइदा हुन्छ। एउटा केटी खोजिदियो भने $1 लाख दिन्छु भनेछ।
$1 लाख, $1 लाख, $1 लाख, $1 लाख।
ल ल ल, मित ढले होइन, तिमीलाई $1 लाख किन भन्नु पर्यो? अलिक घटाएर भन्नु पर्दैन?
यसको यस्तो मुटु कमजोर भन्ने के थाहा त? दान मिर्चा उठ, ल ल 50,000 घटाइदिन्छु, उठ्न।
ले त्यो सुत्या निदाएको मान्छे हो र उठ्नलाई?
पैसा हातमा परेपछि ढलेको भए पनि त हुन्थ्यो नि। अब के गर्ने होला कसै त? दान मिर्चा उठ्न।
अब उठ्ने होइन, खुरुक्क अस्पताल लगेर उपचार गरिदेऊ त।
अस्पताल लाने रे?
अँ, अब जुन महँगो छ त्यही अस्पताल लाने नि।
कुन अस्पताल लाने? कुन चाहिँ सस्तो छ र? यसो गरौँ, नाम्लो ल्याएर हम्काउन उठ्छ कि?
बेहोस भएको मान्छे नाङ्लाले हम्केर उठ्ने भए यत्र अस्पताल किन खोल्नु पर्यो?
कस्तो अप्ठ्यारोमा पर्यो।
अब अप्ठ्यारो हुने काम गरेपछि अप्ठ्यारो पर्दैन त। $1 लाख भनिदिनु पर्छ।
तेरे कस्तो खतम रहेछ मुटु।
50,000 पैसा नदेखेका मान्छेलाई ल्याउ, ल लैजाउँ लैजाउँ।
ल ल ल ल ल।
Oh, मठ्याङ्ग्रे, त्यो के हो?
यो भगवान गणेशको मन्दिर हो।
Oh, गणेशको मन्दिर, भेरी नाइस। अनि त्यो फरकको के?
ए त्यो गणेशको फादर महादेवको मन्दिर हो।
Oh, महादेवको मन्दिर, भेरी नाइस। मठ्याङ्ग्रे, महादेवको फादरको नाम के हो?
महादेवको मदर फादर कोही पनि छैन।
मठ्याङ्ग्रे, महादेवको मम ड्याड कति सालमा मरेको हो?
महादेवको बाउआमा मरेको होइन क्या, पहिल्यैदेखि नै नभएको।
औ मठ्याङ्ग्रे, तिमीले कस्तो कुरा गरेको? मम ड्याड नभएको भए महादेव कसरी जन्मेको? तिम्रो महादेव बिना बाउको छोरा हो?
अरे कसरी बुझाउने होला यो मान्छेलाई? भगवानको नि आमा बाउ काका काकी सबै हुन्छ।
औ त्यसो भए तिम्रो महादेवले नागरिकता लिन नपाउने या?
किन?
औ बाउमा नभएपछि नागरिकता कसले दिन्छ?
भगवान्ले किन चाहियो नागरिकता? मान्छे हो र?
औ नागरिकता नभएपछि पासपोर्ट नबन्ने, पासपोर्ट नबनेपछि विदेश जान नपाउने।
पासपोर्ट नहुँदा त भगवानहरू बेला बेला विदेश गइरहन्छन्, पासपोर्ट बनाइदियो भने त पूजा गर्न विदेश जानुपर्ने हुन्छ।
अनि मठ्याङ्ग्रे, मेरो लागि केटी खोजेन?
केटी खोज्न जानुभएको छ, कति हतार गरेको?
हतार गर्नुपर्ने। यो महिनामा बिहे गरेन भने तिम्रो कन्ट्रीमा चैतमा बिहे गर्न नहुने।
किन नहुनु, जहिले गरे पनि हुन्छ। अहिले चाहिँ जाउँ हिँड्नुहोस्।
जहिले पनि हुने। Very nice, go.
ए पक्नुहोस् पक्नुहोस्, यो मान्छेलाई कहाँ लिएर जान लाग्यो?
आर्य घाट लिएर जान लागेको।
आसुमरु के कुरा गरे? बेहोस भएको मान्छेलाई घाटा लैजान लाग्यो भन्नुहुन्छ?
त्यही त, अस्पताल अगाडि ल्याएर आर्यघाट लैजाने कुरो गर्छ। होइन, यो मान्छेको दिमाग ठिक छैन क्या हो?
अस्पताल अगाडि ल्याएको त थाहा रहेछ नि त, कहाँ लिएर जाला भनेर सोध्नेलाई यस्तै जवाफ दिनु पर्यो नि त।
जिउँदो मान्छेलाई यसरी आर्यघाट लैजान लाग्यो भन्नुहुन्छ?
अहिले डाक्टरले जाँचेर औषधिको बिल दिएपछि यिनलाई चाहिँ आर्यघाट लानुपर्छ।
औषधि खर्च त म बेहोर्न सक्दैन।
कसले बेहोर्छ त? बेहोस पार्ने तिमी, म बेहोर्छु त?
तिम्रो मिठ हो, तिमीले नै बेहोर न।
ल बेहोस पार तिमीले, म गर्छु त औषधि।
तिम्रो मिठ हो नि यो।
ल ल
ए भनेपछि उहाँले पो कुटेर बेहोस हुनुभएको रहेछ होइन त? हेर्नुहोस्, यो त सरासर पुलिस केस हो।
मैले कुटेर बेहोस बनाएको होइन।
ल भर्खर उहाँले तपाईँले नै बेहोस बनाएको भने होइन? पुलिसलाई खबर नगरी उहाँको उपचार गर्न मिल्दैन।
के रे, मेरो कुरा त सुन।
के कुरो सुन्ने हो तपाईँको? के कुरो सुन्ने? अब सबै कुरो पुलिसले सुन्छ।
कस्तो अप्ठ्यारो मान्छे रहेछ। ल ल, मैले कुटेको भए जे गर्नुपर्छ पछि गरौँला। यो मान्छेले सेतो आँखा पल्टाइसक्यो। दानवीर, नारायण भन् नारायण।
ल, बेहोस भएको मान्छेले कसरी नारायण भन्ने?
मलाई त शङ्कै लागिसक्यो, अहिलेसम्म बोलेको होइन। ए भाइ, छिटो डाक्टर बोलाइदेऊ न।
ल यहाँ लगेर पेटीमा राख्दै गर्नुहोस्।
पेटीमा होइन, भित्र कोठामा लानुपर्ने बिरामीलाई किन पेटीमा राख्ने?
भित्र त ठाउँ भए पो राख्नु। ल छिटो गर्नुहोस्।
सुविधा भएको ठाउँमा त यस्तो छ, दुर्गम ठाउँको अस्पतालको के हालत होला?
ल ल भित्र लिएर जाउँ।
जाउँ जाउँ ल। ल ल, उहाँलाई चढ्नु पर्यो एकचोटि।
किन ल्याउनु भएको उहाँलाई?
रुगा लाएर ल्याएको।
रुवा लाएर नि बेहोस हुन्छ र?
हाच्छिउ आउँदा त बेहोस हुन्छ मान्छे।
ल ल यहाँ राख्नुहोस्।
ल ल ल ल
अस्पतालको स्पेसल बेड भने यहीँ ल।
कस्तो दुःख दिएको यो मान्छेलाई।
ल ल यसरी बस्नु। सर नमस्कार, म हजुरकै कोठातिर जाँदै थिएँ।
नमस्कार। मेरै कोठातिर के के थियो त्यस्तो कुनै?
आज घरमा अलिकति काम थियो, त्यही भएर जाउँ कि भनेर सोध्नलाई।
के काम पर्यो त्यस्तो? हामीलाई पनि सुनाउनुहोस् न।
घरमा छोराले एउटा विदेशी ल्याइरहेछ।
अनि के त्यसलाई भेट्न जाने भनेको?
छ्या सर पनि भेट्न जाने भने होइन, त्यसलाई बिहे गर्नलाई एउटा नेपाली केटी चाहिएछ, त्यसैले केटी हेर्न जाउँ कि भनेर चाँडै जान लाग्यो कि।
केटी हेर्न जाउँ होइन, के नचाहिने काम गर्न लाग्नुभयो हे? बरु जग्गा दलाली गरे म के पैसो त कमाइन्थ्यो। अब त्यो विदेशीलाई केटी खोजिदिएर तपाईँलाई के फाइदा?
काम गर्नुभन्दा अगाडि नै फलको आश गरेर हुँदैन नि सर, काम गर्दै गएपछि एक न एक दिन फाइदा त भइहाल्छ नि। के थाहा न भोलि त्यो विदेशीले मलाई विदेश पो लगाइहाल्छ कि।
आशा मरुलाई छोड्ने विचार गर्नुभयो कि कसो?
विदेशीसँग बिहे गरेर विदेश जाने भने होइन, यसो सहयोग गरेपछि खुसी भएर विदेश लैजान्छ कि भने पो त।
ए बिहे गरेपछि उसैको श्रीमतीलाई लिएर ऊ विदेश जान्छ नि, तपाईँलाई के को लान्छ? यसो खुसी भइहाल्यो भने 2-4 हजार लाग्यो भने त्यसलाई त्यति त हो नि।
कहाँ सर, पछि फेरि नेपालमै आएर उद्योग खोल्ने रे।
आहा, कति राम्रो सोच, कति राम्रो विचार। एउटा विदेशीलाई यस्तो टेन्सन, नेपाली जनताहरू लोड सेडिङको मारमा खप्नु पर्यो, बस्नु पर्यो भनेर यत्रो चिन्ता। तर हाम्रो सरकारलाई कुनै वास्तै छैन। सरकारले त्यो विदेशी जस्तै अलिकता मात्रै सोधिदिएको भए कमसे कम देशमा अलिकति मात्रै भए पनि लोड सेडिङ घट्थ्यो नि, हामीले राहत पाउँथ्यौँ नि। हो कि होइन लु भन्नुहोस् त।
सर अहिले म जाउँ?
हुन्छ जानुहोस्, त्यसलाई केटी खोजिदिनुहोस् भनेर म भन्दिनँ।
हस्।
अफिसमा 5 बजीसम्म को बस्छ? खै बस्ने मान्छे?
होइन के हेरेर स्याउ खाएको देखाएको छैन?
मान्छेले खाएको देखेछ, बाँदरले खाएको देखेको छैन। आ कुत्ता नम्बर 1, स्याउ नखाएको 5-6 वर्ष नै भइसक्यो क्या, बहुत स्वादले खाछ नि।
ए मित त होसमा आइसकेछन्, अनि यिनी कसरी होसमा आए?
मैले लगाएको मोजा सँगाइदिएको होसबाट आइहाल्यो नि। बेकारमा औषधि लिनु गएको रहेछ। ल अब घर जाउँ,
कहाँ घर जाने? डाक्टरले लैजा भन्नु पर्यो नि।
डाक्टरले लिएर जाऊ भनिसक्यो।
होइन के भन्छ यिनी? त्यो डक्टरले लैजा भन्दा हुन्छ, यहाँ आफूलाई यता पनि दुखेछ यता पनि दुखेछ।
ए दाइ, तपाईँ पनि चोर हो?
ए भाइ मुख सम्हालेर बोल, कसलाई चोर भनेको तिमीले? आफै चोर लाउने बरु।
म त चोर हो, त्यही भएर तपाईँ पनि चोर हो कि भनेर सोधे।
चोर कसको के चोर्यो र यहाँ अस्पताल आएको?
लोड सेडिङको मौका पारेर चोर्न गए, भाग्दा खाडलमा खसेर टाउकै फुट्यो। त्यही बेलामा घरधनी आएर भकुर्नु भकुरे, अहिले उसैलाई औषधि उपचार गरिरहेछ। म जस्तै उहाँ पनि हो कि भनेर सोधे। म त अब लोड सेडिङ नघटी चोर्न जान्न, तपाईँ पनि नजानुहोस् है। बरु हाम्रो परिचय गरौँ न, तपाईँको नाम के होला?
तेरो बाउ आफू चोर भयो भने सबै चोर हुन्छ।
ए मिज्यू नरिसाउनुहोस् न, अनुहार मिल्छ होला नि त, त्यही भएर भने नि।
चुप लागेको तिमी, अनुहार मिल्दैमा हुन्छ? त्यसो हो भने मेरो अनुहार बाराक ओबामासँग मिल्ला रे, म अमेरिकाको राष्ट्रपति हुन्छु।
ओबामासँग नमिले अब बिन लादेनसँग त मिल्छ होला नि।
ए अब यो के गन्थन गरिराखे? त्यो विदेशीलाई केटी खोज्न जाने होइन त?
के केटी खोज्न जानु, 1 लाख दिन्छु भन्दा त बेहोस हुन्छ, खुसी भएर 2 लाख दियो भने त ठाउँको ठाउँ खुस्किन्छ होला यो।
खुस्क्यो भने के हुन्छ र? पैसा लिने म छँदैछु नि, होइन त मित?
खाऊ ल हौ सम्पत्ति, मेरो सम्पत्ति खाने मेरो शेषपछि श्रीमती छैन।
ल ल अब केटी खोज्न जाने भने होइन,
जाउँ त जाउँ, ल हिँड जाउँ।
जाउँ।
ल जाऊ। बेकारमा मेरो 2 किलो स्याउ खाइदियो यसले। ल जाऊ।
ए यता आऊ।
ल बहिनी, यो सामानको पैसा कति भएको छ लेखेर राख्नु है।
हुन्छ दिदी। अँ साँच्चै दिदी, आसमोर दाईको घरमा किन विदेशी आएको रहेछ?
पर्यटन वर्ष मनाउन नेपाल घुम्न आएको रहेछ, नेपाल असाध्यै राम्रो लाग्यो रे, अनि यतै बस्ने रे, अनि एउटा विद्युत आयोजना पनि खोलिदिन्छु भनेको छ।
विदेशीले त्यति धेरै लगानी गरिदिन्छ र दिदी?
तिनै विदेशीहरूले लगानी गरेर त नेपालमा विकास भएको छ नि।
कर उठाएर आफैले विकास गर्न सकिँदैन र?
धेरै कर तिर्ने भनेको तिनै उद्योग व्यवसायहरूले हुन्। ती उद्योग व्यवसायहरूले पनि अहिले बेला बेलामा कर छल्या छलै गर्छन्। तीमाथि पनि हेर न, देशमा यत्रो लोड सेडिङ, अनि कसरी कल कारखानाहरू फस्टाउँछन् र अनि कर उठ्छ, विकास हुन्छ भन त?
कर उठ्दै उठ्दैन त दिदी।
अलिअलि उठ्छ, धेरै कुरा गरेर तलब भत्ता पचाउने मुखहरू धेरै छन्।
विदेशीको मुख ताक्ने दिन कहिले हट्ला है दिदी?
त्यस्तो दिन चाँडै आओस् भनेर त भनेकै त हो नि। के गर्नु, तिमीले हामीले मात्र सोचेर हुँदो रहन्छ। ल मलाई त हतार छ, म त गएँ है बहिनी।
कहाँ जाने दिदी, एकछिन गफ गरौँ न।
आज आयोजनाको नाम के राख्ने भन्ने विषयमा हाम्रो मिटिङ हुँदैछ क्या, हो ती जान हतार भयो मलाई, म त गएँ।
हुन्छ दिदी।
हुन्छ भनेर मात्र भएन नि, पहिले काम गर्नु पर्यो नि।
होइन के कुरा गरेको तिमीले? बिहे गर्नलाई केटी त जति पनि पाइहालिन्छ नि, पहिला बत्ती काममा लागौ न।
त्यही त, पहिला बत्ती बालेर झिलिमिली बनाउन, बिहे भने त पछि गरी भइगयो नि।
कस्तो कुरा नबुझेको फता नम्बर 1 2 ले। केटी मिलाइदिए पैसा आउँछ, बत्ती बालेर पैसा आउँछ, पहिला पैसा आउने काम गर्नु पर्यो नि।
होइन के भन्छ नि, यिनको त बच्चाको जति पनि दिमाग छैन। मैले नकमाउने कहाँ भनेको छु र? बिहेको केटी मिलायो भने लाख रुपियाँ आउँछ, आयोजनाको काममा करोड आउँछ, लाख खाने करोड खाने।
कहाँ लाख खानु, करोड खानुपर्छ। मलाई त मितको कुरा चित्त बुझ्यो ला।
होइन के सोचेको तिमीले? अरबौँको बजेटमा 2% मात्रै आयो भने कति आउँछ हिसाब गरेको छौ?
त्यत्रो हिसाब गर्न आसामहरूलाई कहाँ आउँछ? बिचरा ऊ पनि तपाईँ जस्तै त हो नि।
त्यही त। होइन मित, तिमी किन बढी बोलेको? जुत्ता सिउने सियोले तिम्रो मुख सिधौँ।
त्यही त, कस्तो बकबक गर्न जानेको यो फता नम्बर 2। उसलाई हिसाब गर्न आउँदैन भन्दैमा हामीलाई पनि त्यस्तो भन्नुहुन्छ। हुन त मालिक राम्रो भए पो नोकर असल हुन्छ।
होइन तिमीले कसलाई नोकर भने? कसलाई नोकर भने?
म नोकर जस्तो देखिन्छु?
देखिँदैन देखिँदैन, मालिक जस्तो देखिन्छ दानवीर।
के रे?
ठट्टा गरेको नरिसाउन। ल जाऊ बुढिया।
होइन फेरि कहाँ छ भनेको तिमीले?
मिटिङ छ भन्ने होइन?
ए हो त नि, जाउँ त जाउँ।
जाउँ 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 जाउँ।
अनि मट्याङ्ग्रे, आज मिटिङ बस्ने भनेको होइन, खै खै पनि होइन।
अब संसदको मिटिङमा त भने टाइममा कोही पुग्दैनन्, यो त घरको मिटिङ, को समयमा आउलान्? ऊ सदस्य महोदयहरू आइहाल्नु भयो नि।
मट्याङ्ग्रे, मिटिङ सुरु भएको छैन।
हामी दुईजना मिटिङ कसरी गर्ने?
होइन के गरेर छलफल सुरु गरौँ न।
अब तपाईँहरू भन्नुहोस्, हाम्रो आयोजनाको नाम के राख्ने?
पर्खनुहोस्, कहाँ लोग्ने मान्छेको मात्रै निर्णयले हुन्छ, हामी आइमै चाहिँदैन।
त्यही त, सबैको सहमति अनुसारै नाम राखिनुपर्छ। जहाँ नारीको पूजा हुन्छ त्यहाँ भगवान खुसी हुन्छन् भनेको थाहा छ नि तपाईँहरूलाई?
आफै ढिला आउनुहुन्छ।
ल तपाईँहरू भन्नुहोस्, हाम्रो आयोजनाको नाम के राख्ने?
मेरो विचारमा I think that आसामहरू पावर हाउस राखे बेस होला।
कहाँ हुन्छ, कहाँ हुन्छ आसामहरू पावर हाउस? यो बत्ती निकालेपछि त दान पनि गर्नुपर्छ, त्यसैले दानवीर जलविद्युत योजना राख्नुपर्छ।
ए हुँदैन हुँदैन, त्यो ब्राकेटमा त मेरो नाम राख्नै पर्यो नि।
ओहो, तिमीलाई त जहाँ पनि झुन्डिन पर्ने।
अब यसको जात नै झुन्डिने रहेछ त।
तिमीहरू जेसुकै भन्यो मेरो नाम त राख्नै पर्छ।
त्यसो गर्दा त नारीहरूलाई हेला गरे जस्तो भइहाल्छ नि। ए बाबा, मेरो पनि नाम आउनु पर्यो नि।
त्यसो होइन, सबैभन्दा राम्रो मट्याङ्ग्रे आयोजना राख्दाखेरि सबैलाई समेटिन्छ।
ए मट्याङ्ग्रे, तेरो नाम राखेर कसरी सबैको नाम समेटिन्छ?
त्यही त, नामै मट्याङ्ग्रे आयोजनाले यस्तो नाम सुन्दै फ्लप हुने नाम पनि राख्नुहुन्छ। बरु मट्याङ्ग्रे भन्दा त फट्याङ्ग्रे राखे हुन्थ्यो नि।
मेरो छोरालाई च्यापाटे भन्ने तिमी।
तपाईँहरू सबैको कुरा सुने, उसको नाम राख्दा उसलाई नहुने, उसको नाम राख्दा उसलाई नहुने। मेरो विचारमा पुतली जलविद्युत घर राखौँ ल।
दाइ भित्र के हुँदैछ?
मिटिङ भइरहेछ।
के को मिटिङ हो नि?
आयोजनाको नाम के राख्ने भनेर मिटिङ बसिरहेछन्।
ल ल, अब पुतली जलविद्युत आयोजना नामाकरण हुने भयो होइन त?
होइन आसमान दाइ, के कुरा गर्नुभएको यो तपाईँले? तपाईँले लगानी गरेको र तपाईँको श्रीमतीको नाम राख।
त्यही त, दानवीर हुनुपर्छ दानवीर।
ए हुँदैन हुँदैन, east to west Matyangre is the best. Matyangre जलविद्युत आयोजना हुनुपर्छ।
ल जे नाम राखे राख्नु, तर मित भन्ने शब्द चाहिँ छुटाउन पाइँदैन। ल
हेर्नुहोस्, काम ठुलो कुरा हो, नाम ठुलो कुरा होइन। यस्तै कुराले गर्दा तपाईँको कन्ट्रीमा कुनै पनि काम टाइममा हुँदैन। तपाईँहरू एक आपसमा लडी मात्र रहने, कामको लागि ध्यानै नदिने।
उहाँले ठिक भन्नुभयो, नाम ठुलो होइन काम ठुलो कुरा हो।
जेसुकै भन्नु मट्याङ्ग्रे, नाम चाहिँ दानवीर हुनुपर्छ, दानवीर।
यहाँ मितको नाम छुट्यो भने त नराम्रो हुन्छ नि यहाँ।
पुतली राख्नुपर्छ यहाँ।
आसामहरू पनि समावेश हुनुपर्छ।
मेरो नाम राख्नुपर्छ मेरो।
होइन
पुतली पुतली।
खै आज पनि वार्ता नमिल्ला जस्तो।
कहाँ मिल्छ र, माथिदेखि बिग्रिरहेछ। अनि आज वार्ता कस्तो भयो त?
ए वार्ता एकदमै सौहार्द रूपमा भयो। एमित यही भन्ने भने होइन त?
भनेपछि आज पनि नाउँ राख्न सक्नु भएन?
नसकेको कहाँ हो र?
अनि नगरेको त?
त्यो पनि होइन।
विदेशीले लगानी गरेर टोल उज्यालो गर्छु भन्दा त तपाईँहरू नामको लागि यति झगडा गर्नुहुन्छ भने देश कहिले विकास हुन्छ भन्नुहोस् त?
अनि के कुरा गर्नुभयो तपाईँले? हामीले कहाँ झगडा गऱ्यौँ? हामीले त के कुरा गर्दा राम्रो हुन्छ भनेर छलफल पो गरे त।
त्यही त, यी दाई पनि किन हामीमाथि त्यसै खनेका हुन् कुन्नी? हामीले त आसमरू दाईलाई तपाईँले जे जे गर्नुपर्छ गर्नुहोस् भनेर भन्दै गए त हो नि, उहाँ आफै रिसाउनुहुन्छ होइन त बाबा?
आधा घन्टा लोग्नेले के पाठ पढाएको थियो, सुहानी पनि झुट बोल्न थालिसकेको थियो।
के रे
भनेर नभन्नु भने।
अर्को मिटिङ भोलि बस्ने भन्नुभएको छ, कहाँ बस्ने विचार गर्नुभयो? कि तपाईँहरू ठुलै रिसोर्टमा जाने विचार गर्नुभयो?
हामी त त्यस्तो रिसोर्टतिर जाँदैनौँ, विदेशतिर जाने विचार गरेका छौँ।
को संख्या बढायो, गर्नेहरू मर्या मरै नगर्नेले झ्वाम, गर्नेहरू मर्या मरै नगर्नेले झ्वाम। कुसंस्कारको ज्वरोले पार्यो सोताराम, कुसंस्कारको ज्वरोले पार्यो सोताराम। घरमा हेऱ्यो घरै छाडा, बाहिर हेऱ्यो बाहिरै, घरमा हेऱ्यो घरमै छाडा, बाहिर हेऱ्यो बाहिरै। जता हेऱ्यो भत्क्या चाला कसले टल्ला हे, जता हेऱ्यो भत्क्या चाला कसले टल्ला हे।